नमस्कार सम्पूर्णमा। अनलाइन साथी एपमा कसरी रजिस्टर गर्ने, कसरी पैसा एड गर्ने भन्ने विषयमा मैले पहिले नै भिडियो बनाइसकेको छु। अब नेपाल पैसा पठाउनको लागि तपाईले प्रभु मनी ट्रान्सफर अथवा आइएमईबाट तपाईले केवाइसी गर्नुपर्ने हुन्छ। कुनै एउटामा तपाईले केवाइसी गरिसकेपछि तपाईले सजिलै अनलाइन साथी एपबाट पैसा नेपाल पठाउन सक्नुहुनेछ आफ्नो मोबाइलबाट आफैले। प्रभु मनी ट्रान्सफर र आइएमईमा केवाइसी गर्नको लागि आइएमई अथवा प्रभु एजेन्सी लिएको एजेन्ट कोही छ भने तपाईले एजेन्टबाट पनि केवाइसी गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले मुथुट फाइनान्समा गएर तपाईले केवाइसी गर्न सक्नुहुनेछ। एकपटक केवाइसी गरिसकेपछि तपाईले सजिलै आफ्नो मोबाइलबाटै तपाईले नेपाल पैसा पठाउन सक्नुहुनेछ। आइएमईमा केवाइसी गर्नको लागि नेपाली नागरिकता चाहिन्छ भने प्रभुमा केवाइसी गर्नको लागि आधार कार्ड चाहिने हुन्छ। तपाईले दुईटैमा पनि केवाइसी गर्न सक्नुहुनेछ। आइएमई र प्रभुमा दुईटैमा केवाइसी गर्यो भने आइएमईमा तपाईले सालमा 12 पटक पैसा पठाउन पाउनुहुन्छ भने प्रभुमा 10 पटक। दुईटैमा केवाइसी गरिसकेपछि तपाईले सालमा 22 पटक पैसा पठाउन पाउनुहुनेछ। म्याक्सिमम लिमिट भनेको 50,000 हुन्छ। 6 महिनामा तपाईले 6 पटक पैसा पठाउन पाउनुहुनेछ र एक महिनामा आइएमईबाट 3 पटक पठाउन पाउनुहुनेछ भने प्रभुबाट 5 पटक तपाईले एक महिनामा पठाउन पाउनुहुनेछ। तर तपाईले एक महिनामा 5 पटक र म अब अर्को महिनामा मेरो बाँकी रहेको 5 पटकको पैसा पठाउँछु भन्ने चाहनुहुन्छ भने त्यस्तो हुँदैन। प्रभुमा तपाईले 6 महिनाभित्र तपाईले 5 ट्रान्जेक्सन गरेको हुनुपर्छ, एक महिनामा होस् अथवा महिना महिना गरेर 6 महिनामा होस्। आइएमईमा तपाईले 6 पटक 6 महिनामा 6 पटक ट्रान्जेक्सन गर्न पाउनुहुनेछ र तपाईले एक महिनामा 3 पटक आइएमईबाट र प्रभुबाट 5 पटक तपाईले पैसा पठाउन सक्नुहुनेछ। अगाडि भनेका डकुमेन्ट्सहरू लिएर तपाईले सबैभन्दा सजिलो मुथुट फाइनान्समा गएर एकपटक केवाइसी गरिसकेपछि अन्य कुनै पनि थर्ड पार्टी एप जस्तै अनलाइन साथी, त्यस्तै डी सेवा, धेरै अरू पनि थर्ड पार्टी एपहरू छन्, तिनी एपहरूबाट सजिलै तपाईले पैसा पठाउन सक्नुहुनेछ। तर तपाईले प्रभु अथवा आइएमई कुनै एउटाबाट केवाइसी गरेको हुनुपर्ने हुन्छ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।